हेलो साथी, तपाईहरुलाई मेरो युएनसीसी च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले औषधीय गुणले भरिपूर्ण घ्युकुमारीका यस्ता हुन्छन् फाइदाहरू भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनु होला, ताकि मैले अपलोड गरेका भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। अब लागौँ आजको विषयवस्तुतिर। घ्युकुमारी रसिलो रसदार हुन्छ। यो औषधीय गुणले भरिपूर्ण हुन्छ। घ्युकुमारीलाई हरेक तरिकाले प्रयोगमा ल्याउन सकिन्छ। आगोले पोलेको ठाउँमा लोसनको रूपमा र पिउने जुस आदिको रूपमा प्रयोग गर्न सकिन्छ। घ्युकुमारीको जुसमा calcium, sodium, iron, potassium, chromium, magnesium, ताम्बा जस्ता खनिज पदार्थ पाइन्छ। घ्युकुमारीमा 18 धातु, 15 एमिनो एसिड र 12 थरीका भिटामिन पाइन्छ। यसले शरीरमा रगतको मात्राको कमीलाई कम गर्नुको साथै शरीरमा प्रतिरोधी क्षमता वृद्धि गर्छ। घ्युकुमारी जुस गर्भाशयको रोग तथा पेटको विकार नष्ट गर्नका लागि समेत फाइदा पुर्याउँछ। गर्मी वर्षाका कारण हुने विभिन्न समस्याबाट समेत यसले मुक्ति दिने गर्छ। गुलाब जलमा घ्युकुमारीको रस मिसाएर अनुहारमा लगाउनाले अनुहारमा चमकता आउँदछ। मोटोपन घटाउन परेमा घ्युकुमारीको जुस पिउनुपर्ने एक अध्ययनले जनाएको छ। कब्जियत, अपच हुने र ग्यास फर्मेसनका कारण पेट र छाती दुख्ने, मधुमेह, उच्च रक्तचाप र क्यान्सर आदि जस्ता रोगबाट बच्नलाई पनि घ्युकुमारीको आवश्यकता छ। यस्ता कुरा प्राकृतिक चिजहरू जस्तो हामीले सेवन गरेर यदि हामीले आफ्नो मधुमेह भयो, रक्त प्रेसर भयो, अरू पेट सम्बन्धी विभिन्न विकारहरूलाई पनि कम गर्न सकियो भने यसले हाम्रो शरीरमा कुनै पनि प्रकारको साइड इफेक्ट गर्दैन। तर ख्याल राख्नुपर्ने कुरा के छ भने जस्तो घ्युकुमारी चाहिँ अर्ग्यानिक भयो भने धेरै फाइदा पुग्छ। अहिले धेरै मानिसमा धेरै सचेतना आइसकेको छ। मानिसहरू अहिले अर्ग्यानिकतिर उन्मुख हुँदै गइरहेका छन्। यो स्वास्थ्यको लागि धेरै नै राम्रो हो। जस्तो कि हामी जुन कीटनाशक औषधिहरू प्रयोग गरेका सब्जी, सागसब्जी भयो, केही पनि चिज हामीले खायौँ भने यसले हामीले कालान्तरमा गएर क्यान्सर पुर्याउन सक्छ। र हामीले आफैले उत्पादन गरेर यदि तपाईँको घरमा सानो एरिया छ भने पनि त्यसमा विभिन्न भाँडा राखेर, पटहरू राखेर, गमला राखेर त्यसमा तपाईँले आफ्नो लागि सब्जी उत्पादन गर्न सक्नुहुन्छ। त्यसरी उत्पादन गरेको अर्ग्यानिक खालको घ्युकुमारीले भने तपाईँलाई अवश्य नै फाइदा गर्छ, यसबाट कुनै नोक्सान हुँदैन। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।